नमस्ते, म महावीर विश्वकर्मा। आज मैले यो भिडियो बनाइरहँदाखेरि आजको मिति 2076 साल चैतको 14 गते शुक्रबार। लकडाउनमै छौँ हामी, देशै लकडाउनमा छ यति बेला। कोरोना भाइरसको आतङ्क विश्वभरि नै फैलिएको छ, नेपालमा पनि पर्ने भइ नै हाल्यो। हामी घरभित्रै छौँ, म घरभित्रै छु, तपाईँ धेरै घरभित्रै नै हुनुहुन्छ होला। अघि भर्खर कवि रावतले एउटा कविता फेसबुकमा पोस्ट गर्नुभयो। मैले रावतजीसँग कुरा गरेँ, यो म पढेर भिडियो बनाएर फेसबुकमा राखौँ भनेर, अनि उहाँले हुन्छ भनेर अनुमति दिएपछि म यो पढ्न गइरहेको छु। यो कविताले चाहिँ अहिलेको हाम्रो मनोविज्ञानको चित्रण गर्छ भन्ने मलाई लागेको हो। यो कविताको शीर्षक मेरो सानो संसार, रावतको कविता। छैन झ्यालसम्मै आएर मलाई बिउझाउने हिमाल छैन, छैन दैलोसम्मै आएर मलाई बोलाउने लालुपाते सुनाखरी छैन, छैन गोधुली साँझसम्मै मसँग खेल्ने भँगेरो गौँथली छैन। मेरो प्रिय गाउँ, मेरो प्रिय मान्छे, यति बेला म सहरको एक कुनामा सिमेन्टभित्र कैद छु। भुइँ सिमेन्टको, आकाश सिमेन्टको, भित्ता सिमेन्टको, दृश्यको क्षेत्रफल सबै सिमेन्टको। धन्न म सिमेन्ट भइसकेको छुइनँ, यतिमै खुसी छु। संसार चियाउने बहाना एउटा टिभी छ, संसार चियाउने बहाना एउटा टिभी छ, जो देखाइरहन्छ हरदम संक्रमित संसार, र टिभीबाट गायब छ क्रान्तिकारी मान्छे। जीवन चियाउने बहाना केही पुस्तकहरू छन्, जीवन चियाउने बहाना केही पुस्तकहरू छन्, जसका पात्र र विचारहरू सायद क्वारेन्टाइनमा छन्। सडकबाट एक्कासी हराएको छ मेरा प्रिय मजदुर साथीहरूको जीवनवादी आवाज। सडकबाट एक्कासी हराएको छ मेरा प्रिय मजदुर साथीहरूको जीवनवादी आवाज। तिनको जीवन कहाँ होला, बेखबर छु। उता सरकार व्यस्त छ, सहयोगमा आएको प्रोटेक्टिभ सामान सरकारकै मान्छेले नलुकाओस् भनेर। उता सरकार व्यस्त छ, सहयोगमा आएको प्रोटेक्टिभ सामान सरकारकै मान्छेले नलुकाओस् भनेर। यता म व्यस्त छु घरिघरि हात धुन, सरकार र मेरो व्यस्ततालाई छलेर, सरकार र मेरो व्यस्ततालाई छलेर भाइरस नछिरोस् मेरो कामना। म त केवल घुम्नुको नाममा 76 वर्षे बुढा बाउको छेउछाउ घुम्दैछु, जो बनेको छ तीर्थस्थल। खेल्नुको नाममा साना छोरीहरूको गुडिया लुकाइदिँदैछु, जो बनेको छ खेल मैदान। यति बेला म सहरको एक कुनामा सिमेन्टभित्र कैद छु। ओ अप्रिय कोरोना, संसार डुलिरहनु पर्ने तिमी के मेरो सानो संसारमा अट्छौ र? ओ अप्रिय कोरोना, संसार डुलिरहनु पर्ने तिमी के मेरो सानो संसारमा अट्छौ र? धन्यवाद।